अर्को जिज्ञासा आएको छ, कृष्ण आचार्य लेख्नुहुन्छ, गुरु नमस्कार, 3वटा जिज्ञासा राख्न चाहन्छु। काठमाडौँमा भागवत पढाउने ठाउँ कहाँ छ होला गुरुजी लेख्नुहुन्छ। यो काठमाडौँमा भागवत पढाउने ठाउँ भागवत सन्यास आश्रम भन्ने जहाँसम्म लाग्छ हामीलाई त्यहाँ हुनुपर्छ। हामीलाई तपाईँले वाट्सएपमा भाइबरमा सम्पर्क गर्नुभयो भने त्यहाँका 2-3 वटा नम्बर हामी दिन्छौँ, त्यहाँ सम्पर्क गरेर सोध्न सक्नुहुन्छ तपाईँले, हैन। अथवा व्यक्तिगत रूपमा कतिपय गुरुजीहरूले म भागवत पढाउँछु, घरैमा पढाउँछु भनेर घरैमा पनि निःशुल्क रूपमा पनि कतिपय गुरुजीहरूले पढाउन सक्नुहुन्छ। हामी कुनै साथीभाइको नम्बरहरू दिन्छौँ, उहाँ साथीभाइसँग तपाईँले सम्पर्क गरेर खोज्न सक्नुहुन्छ। किनभने यो भागवत भनेको कुरा चाहिँ अब एकाडेमिक रूपमा इतिहास पुराण पढ्न चाहनुहुन्छ भने इतिहास पुराण भनेको चाहिँ यो श्रीमद् भागवत चाहिँ इतिहास पुराण विषयको एउटा पुस्तक हो। त्यो चाहिँ आधिकारिक रूपमा पढाउने चाहिँ नेपाल संस्कृत विश्वविद्यालय हो। अब विश्वविद्यालयमा पढ्नका लागि त्यहाँको निश्चित प्रक्रियाहरू रहन्छ। प्रक्रियाहरू भन्नाले त्यहाँ नाम लेखाउने, नाम लेखाउनका लागि पनि इन्ट्रान्स दिनुपर्ने हुन्छ, इन्ट्रान्स प्रवेश परीक्षा दिनुपर्ने हुन्छ, प्रवेश परीक्षा दिनका लागि पनि अर्को पढ्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ अन्य विद्यालयहरूमा एसईई सकिएपछि नेपाल संस्कृत विश्वविद्यालयको काठमाडौँमा वाल्मीकि विद्यापीठ रहेको छ। यो भ्रिकुटी मण्डप रेड क्रसको ठिक नजिकै वा टुकुचा खोलाको ठिक पासमै रहेको छ। त्यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यहाँको पनि नम्बर हामीलाई माग्नुभयो भने हामी उपलब्ध गराउन सक्छौँ। त्यो चाहिँ आधिकारिक प्रामाणिक एउटा अध्ययन गर्नका लागि वा व्यक्तिगत रूपमा स्व अध्ययन गर्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी केही साथीभाइ इष्टमित्रको नम्बर तपाईँलाई उपलब्ध गराउँछौँ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा, हामीले 5 वर्षको लागि कसैको घरसहितको जग्गा लिएको अनि यो घरमा बस्दा के शान्ति गराउनु बस्नुपर्छ गुरु लेख्नुहुन्छ। घर सरिसकेपछि त्यहाँ तपाईँले सत्यनारायण पूजा, वास्तु पूजा गराउन सक्नुहुन्छ। तपाईँ जुन घरमा भाडा तिरेर बस्नुहुन्छ त्यो नै तपाईँको घर नै भयो। भाडा तिरेपछि त्यो घरै भयो। जग्गा पनि किनेर बस्ने हो, किन पृथ्वी माताको हो नि यो। हाम्रो कहाँ व्यक्तिगत हो र? पृथ्वी मातालाई के थाहा छ होला र तपाईँको नाम लेखेको छ कि छैन धनी पूर्जामा भनेर, होइन? हामी त पृथ्वी माताको शरणमा बसेका छौँ, पृथ्वी माताको भाडामा बसेका छौँ। पृथ्वी मातालाई मजाले स्याहार सुसार गरेर हामीलाई प्रगति उन्नति गर्न दिनु भनेर बताएका छौँ। हामी सबै यो भाडामा बस्ने हो, हाम्रो जीवन भाडामा हो। त्यसरी कमसल नठानिदिनु होला कृपया, प्लिज। हामीले यति कुराकानी राख्यौँ। त्यहाँ आफू बसेको ठाउँमा यसो सामान्य पूजापाठ, सत्यनारायणको पूजा, ग्रह शान्ति, वास्तु पूजा गराउन सक्नुहुन्छ। साथै हामी साँझ पर्यो टर्यो भन्छौँ, तर साँझ कतिखेर सुरु हुन्छ र कतिखेर सकिन्छ गुरुजी लेख्नुहुन्छ। अब यहाँनिर कुरा आउँछ, सूर्य अस्त हुन्छ नि, साँझ भनेको सूर्य अस्तको ठिक 1 घटी अगाडिदेखि 1 घटी पछाडिसम्म भनेको 24 मिनट अगाडिदेखि 24 मिनट पछाडिसम्म भन्नाले अब यसलाई कसरी पनि बुझ्नुपर्छ भने सधैँ सूर्य अस्त त एकै समयमा हुँदैन। बेलुकाको 5 बजेर 24 मिनटमा सूर्य अस्त हुन्छ भने बेलुकाको 5 बजेदेखि 5 बजेर 48 मिनटसम्मको समयावधिलाई साँझ मान्दा हुन्छ। यसभित्र फेरि विचार गरौँ, छङ्ग मध्याह्न दिउँसोको जस्तो उज्यालो पनि हुँदैन र निष्पट्ट अँध्यारो पनि हुँदैन यो बेलामा। र ठिक उज्यालोबाट अँध्यारो अँध्यारो हुन थाल्छ, हल्का अँध्यारो अँध्यारो हुन थाल्छ, यो साँझ हो। र झमक्क अँध्यारो पनि भइसकेको हुँदैन। झमक्क अँध्यारो भएपछि त अँध्यारो भइहाल्यो। झमक्क अँध्यारो हुनुभन्दा अगाडि, छङ्ग उज्यालो हुनुभन्दा पछाडि साँझ। अनि यसलाई गोधुली साँझ पनि भनिन्छ। यसलाई गोधुली यो शब्द प्रयोग गरिन्छ। गाईको खुरबाट उडेको धुलो, गाई जङ्गलबाट घरमा लिएर आउँदाखेरि कतिखेर ल्याउने? दिउँसै पनि ल्याउँदैनौँ हामी, राति भएपछि पनि ल्याउँदैनौँ, यो साँझमा ल्याउँछौँ भनेर गोधुली साँझ भनिन्छ। अर्को गाईको धुलो उडेपछि सूर्यको किरण छड्के तरिकाले परेपछि त्यहाँ एक किसिमको रमाइलो किसिमको वातावरण हुन्छ। कृष्ण भगवान खुसी हुँदै नाच्दै नाच्दै घर आउनुहुन्छ। त्यो बेलामा विशेष साहित्य हुन्छ, विशेष समय हुन्छ। त्यो बेलामा विशेष विशेष कामहरू गर्नु, जस्तो विवाहको दोष कटाउने, कुम्भ विवाह जस्ता कुराहरू त्यो बेलामा गर्नु पनि भनिन्छ। गोधुली साँझमा त्यस किसिमका विवाहका दोषहरू, कन्या केटीको विवाहको दोष, दुई विवाह ग्रह दोष कटाउनका लागि गोधुली साँझमा कुम्भ विवाह गर्नु राम्रो मानिन्छ। त्यो साँझ भनेको उज्यालोदेखि अँध्यारो भित्रबाट सुरु गरेर, उज्यालोबाट सुरु गरेर अँध्यारो हुन्जेलीसम्म गर्ने र बीचमा साँझमा पारेर त्यो विशेष कर्म गर्ने भनेर बताइन्छ।